नवनिर्वाचित सभामुख देवराज घिमिरेले पदबहाली गरेका छन्। शुक्रबार राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि घिमिरे सिंहदरबार पुगेर पदबहाली गरेका हुन्। सिंहदरबारमा सभामुख घिमिरेलाई संसद सचिवालयका कर्मचारीहरूले स्वागत गरेका थिए। पदबहाली गर्दै सभामुख घिमिरेले सांसदहरूका लागि संसदीय अभ्यास र प्रक्रिया सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गर्ने निर्णय गरेका छन्। सो क्रममा सभामुख घिमिरेले अझ बढी व्यवस्थित, अझ बढी क्रियाशील, अझ बढी मर्यादित बनाउनका लागि सबैको प्रयत्न हुने र त्यसको जिम्मेवारी आफूले पाएको बताएका छन्। उनले प्रभावकारी ढंगबाट संघीय संसदलाई अघि बढाउने कुरामा विश्वस्त रहेको धारणा राखेका छन्।
नेपाली जनताको प्रतिनिधि संस्था सङ्घीय संसद भनेको सर्वोच्च विधायिका संस्था हो। यो संस्थाको प्रयोग हामीले अब नयाँ संविधान बनाएपछि एक अवधि गऱ्यौँ। त्यसलाई नेपालीपनको हिसाबबाट अझ बढी व्यवस्थित, अझ बढी क्रियाशील, अझ बढी मर्यादित बनाउनको लागि सबैको प्रयत्न हुनेछ। त्यसको नेतृत्व गर्ने मैले जिम्मेदारी पाएको छु र यसलाई प्रभावकारी ढङ्गबाट सङ्घीय संसदलाई अगाडि बढाउने कुराहरू गर्नुपर्छ। यही कुरामा मिडियाकर्मीहरू लगायत सबै साथीहरूको सहयोगको अपेक्षासहित मैले अब यसलाई अगाडि लाने सोच बनाएको कुरा राख्छु।
घिमिरे बिहिबार प्रतिनिधि सभाको सभामुखमा निर्वाचित भएका थिए।